आज अलिकति विशेष छ, किनकि आज हामी अलिकति यो मलेसियामा लगायत विश्वभरिमै चलिरहेको यो कोभिड-19 रोगसँग सम्बन्धित अलि थप जानकारी र आधिकारिक एक हिसाबले जानकारी दिनको लागि चाहिँ आज हामीसँग नेपालमै काम गर्नुहुने र अहिले हाल पछिल्लो समय यहाँको सर्डाङ हस्पिटलमा कार्यरत र विगतमा शहीद गङ्गालाल अस्पतालमा समेत कार्यको अनुभव हुनुभएका डाक्टर साहब, डाक्टर प्रवेश न्यौपाने हामीमा आउनुभएको छ। र यो आज हाम्रो लागि साह्रै राम्रो अपर्च्युनिटी पनि हो, किनकि आज तपाईँहरूमा केही प्रश्नहरू छन् सोध्न पनि सक्नुहुन्छ, तर आज यो रोगको बारेमा कोभिड-19बाट बच्ने विभिन्न तरिकाहरू के छन्, यस्ता यावत यावत कुराहरू हामी आज छलफल गर्नेछौँ। अब नौलो त छ आज कार्यक्रम, तर त्यो साथसाथै अब विभिन्न अब मलेसियामा बस्नुभएका सबै धेरैजसो नेपाली दाजुभाइहरूले यतिखेर दिदीबहिनीहरूले सोधिराख्नु भएको प्रश्नको लगायत दूतावासले पछिल्लो समय निकालेका नोटिसहरूको बारेमा केही क्ल्यारिफिकेसन, केही त्यसमा स्पष्टता पनि खोजिएको जस्तो महसुस गरेको हुनाले त्यसको बारेमा पनि म सुरुमा छलफल गर्नेछु। डाक्टर साहब, म सुरुमा अलिकति यसको बारेमा भन्छु, अनि त्यसपछि हामी आफ्नो उसमा जाउँला।
बिल्कुल। हस्। अनि आफ्नो कुराहरू।
सबैभन्दा पहिला त एउटा कुरो के बुझ्नु पर्यो सबै साथीभाइहरूले भने, अस्ति केही समय अगाडि दूतावासले एउटा सूचना निकालेको थियो। त्यो सूचनामा हामीले भनेका थियौँ कि मलेसिया सरकारले एमसिओ को अवधि सकिएपछि चाहिँ नेपाल जानको लागि जुन एउटा किसिमको सहज वातावरण खोलिदिएको छ, जसको चाहिँ स्पेसल पास भइसकेको, चेकआउट मेमो भइसकेकाहरूलाई चाहिँ एकदमै सहज र टुरिस्टहरूलाई, टुरिस्ट भिसामा बसेकाहरूलाई एकदमै सहज वातावरण 14 दिनको समय जुन दिएको थियो, त्यसको बारेमा चाहिँ त्यो 12 तारिखमा एमसिओ सकिनेवाला थियो र 13 तारिखदेखि सुनियो चाहिँ अब खुला हुने भन्ने एउटा अपेक्षा सबैबाट भएको अवस्थामा के भइदियो भने मलेसिया सरकारले यो समयावधि, यो एमसिओको समयावधिमा फेरि थप गर्यो। थप गरेर अब सबैलाई थाहा छ यो विषय कि मलेसियामा एमसिओको अवधि आउँदो जुन महिनाको 9 तारिखसम्म थपिएको छ र यो अवधिलाई पनि एमसिओ अवधि नै यहाँको सरकारले परिभाषित गरेको छ। यद्यपि केही समय अगाडि यसलाई चाहिँ कन्डिसनल जुन कन्ट्रोल मुभमेन्ट अर्डर भनौँ, आवत जावतलाई नियन्त्रण गर्न आएको आदेश भनिएको थियो, त्यसलाई चाहिँ फेरि अहिले एमसिओ नै को रूपमा परिभाषित भएको बुझिएको छ। र त्यसै कारणले जो साथीहरू चाहिँ अब नेपाल कहिले जान पाइन्छ, के छ यसको भनेर चाहिँ विभिन्न प्रश्नहरू खेलाएर बस्नुभएको थियो, त्यसमा चाहिँ यसमा अलिकति विराम गर्नुपर्ने अवस्था किन छ भने यहाँको जुन 9 सम्म यो एक राज्यबाट, किनकि मलेसियामा जो नेपालीहरू छन् डाक्टर साहब, यो मलेसियामा विभिन्न ठाउँमा फैलिएर बस्नु भएको छ, कोही जोहोरमा हुनुहुन्छ, कोही पेनाङमा हुनुहुन्छ, र यो एमसिओको दौरानमा एक राज्यबाट अर्को राज्यमा जुन यात्रा गर्ने जुन एउटा तरिका छ, त्यसमा चाहिँ सहज तरिकाले यात्रा गर्ने अवस्था छैन। यदि तपाईँ यो एउटा राज्यबाट अर्को राज्यमा यात्रा गर्न चाहनुहुन्छ भने कुआलालम्पुरबाटै उडेर जानुपर्ने हुन्छ भने त्यहाँ भएका साथीहरू चाहिँ अब कुआलालम्पुर आइपुग्न अलिकति अप्ठ्यारो हुने अवस्था छ। त्यस कारणले गर्दा एउटा कुरो यो भयो। र जुन मलेसिया सरकारको जो कार्यक्रम थियो एमसिओ अवधि सकिएको पछि 14 दिनसम्मको जुन थियो, अब एमसिओ त जुन 9मा सकिने भयो भनेपछि एक महिनाले चाहिँ हामी त्यो बेला पछाडि सर्यौँ। आज मेको 15 तारिख भयो भनेपछि अझै हामीले कम्तीमा पनि 24-25 दिन यसमा कुर्नुपर्ने देखियो। साथसाथै अब अर्को कुरो पनि बताइदिउँ, सायद यो कुरो पनि तपाईँहरू सबैलाई थाहा छ होला, नेपालमा समेत कोभिड-19 नियन्त्रण गर्नको लागि नेपाल सरकारले नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई मे 31 सम्मको लागि सम्पूर्ण अन्तर्राष्ट्रिय यात्राहरू चाहिँ यतिखेर रोकेको छ है, मे 31 सम्मको लागि। भनेपछि अब तपाईँको यो मे 31 सम्म नेपालमा एक हिसाबले रोकिएको भयो र मलेसियामा पनि अब जुन एक किसिमको माफी अथवा सहज तरिका आउने जुन सुनिएको थियो अथवा यहाँको सरकारले बताएको थियो, त्यो चाहिँ जुन 9 सम्म थपिएको छ।
यो एउटा कुरो भयो। तर यसको बिचैमा चाहिँ दूतावासले एउटा अर्को सूचना पनि निकालेको छ है। सूचना के छ भने हामीले केही अति आवश्यक सेवाहरूलाई चाहिँ यो एपोइन्टमेन्टको आधारमा तपाईँहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ भन्न खोजे, समय माग गर्नुपर्ने हुन्छ। त्यसको आधारमा हामीले दूतावास यतिखेर सर्वसाधारणको लागि खोलेका छौँ। अब यतिखेर दूतावासबाट तपाईँले एपोइन्टमेन्ट लिएर आउनुभयो भने तपाईँले पासपोर्ट बनाउन पाउनुहुन्छ र कतिपय धेरै साथीहरूले यतिखेर दूतावासमा पासपोर्ट बनाइ पनि सक्नुभएको छ। हामीले अपेक्षा गरेको भन्दा धेरै सङ्ख्यामा मान्छेहरूले फोन पनि गर्नु भएको छ र एपोइन्टमेन्ट लिनु पनि भएको छ। त्यस कारणले यतिखेर दूतावासको यो यति सेवाहरू चाहिँ यतिखेर सुचारू छन्। यदि तपाईँको कम्पनीमा चाहिँ भिसा थप्नुपर्ने अवस्था हो र पासपोर्टको म्याद सकिएको छ भने चाहिँ त्यो आउनु पर्यो, त्यसको लागि चाहिँ फोन गर्नुहोला। फोन गर्नको लागि दूतावास यतिखेर सुचारू भएको हुनाले तपाईँले दूतावासको ल्यान्डलाइन नम्बरमा पनि बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ यसमा सम्पर्क गर्न सक्नुहुन्छ। 0320201898, 0320201899। म फेरि भन्दैछु, 0320201898, 0320201899। अब यसमा फोन गरेर तपाईँले चाहिँ आफ्नो कम्पनीलाई समेत भनेर पासपोर्ट बनाउनको लागि चाहिँ गर्न सक्नुहुन्छ। अब यो पासपोर्ट बनाउने काम त यो भइ नै हाल्यो। अब त्यसपछि फेरि अर्को कुरो छ, हामीलाई उद्धार कहिले हुन्छ, उद्धार हामी कहिले नेपाल जान पाउँछौँ। अब यसको बारेमा अघि मैले भनिसकेको छु र यसको बारेमा थप कुनै उद्धार फ्लाइट हुन्छ हुँदैन भन्ने बारेमा चाहिँ अहिले भनिहाल्ने अवस्था छैन। यसको बारेमा केही आधिकारिक सूचना आयो भने हामीले तपाईँलाई सबैभन्दा पहिले जानकारी गराउनेछौँ, यसमा ढुक्क हुनुहोस्। फेसबुकबाट पनि गराउनेछौँ र वेबसाइटबाट समेत हामीले चाहिँ यसको बारेमा जानकारी गराउँछौँ। अब यति चाहिँ सायद यसले चाहिँ अब समस्या नै हल गर्ला भन्ने त पक्कै मैले सोचेको छैन, तर पक्कै पनि धेरै यसमा चाहिँ जुन एक किसिमको दुविधा सबैको मनमा थियो, कहिले के भन्ने नियमहरू के हुन् है, यसको चाहिँ केही क्लियर चाहिँ भयो होला भन्ने मैले बुझेको छु। भिसा सकिएको अवस्था छ, के गर्ने भने यदि तपाईँको मनमा खेलिराखेको छ भने, भिसा सकिएको छ भने तपाईँ नेपाल जाँदाखेरि चेकआउट मेमो कम्पनी इमिग्रेसनबाट गर्नै पर्ने हुन्छ भविष्यमा है। यदि जुन बेला फ्लाइट अपरेट हुन्छ, नेपाल र मलेसियाको बिचमा फ्लाइट चल्न थालेपछि चाहिँ चेकआउट मेमो गर्नै पर्छ। चेकआउट मेमो गरिसकेकाहरूले चाहिँ त्यसमा थप केही गर्नु परेन र टुरिस्टहरूले पनि यसमा थप केही गर्नु परेन। तर यदि चेकआउट मेमो भएको छैन भने र तपाईँको यहाँ बस्ने इच्छा अझै थप छैन र कन्ट्र्याक्ट थप्न चाहनुहुन्न भने चाहिँ तपाईँले चेकआउट मेमो कम्पनीलाई भन्नुपर्छ। कम्पनीले चाहिँ यहाँको इमिग्रेसनबाट चेकआउट मेमो त्यो बेला निकाल्छ। तर अहिले नै निकालिहाल्नुहोस् भन्ने म भन्दैन, किनकि यहाँको इमिग्रेसन कार्यालयले पनि सिधै पहिला जस्तो सामान्य तरिकाले गएर चेकआउट मेमो निकाल्ने अवस्था यतिखेर छैन। उनीहरूले पनि यहाँको इमिग्रेसन कार्यालयमा तपाईँको एपोइन्टमेन्ट लिएर जानुपर्ने हुन्छ, यत्तिकै जान पाइँदैन। त्यस कारणले यो सबै यस्ता नियमहरू आएको भनेको मलेसिया सरकारले यो कोभिड-19 चाहिँ भिड धेरै भएर र सङ्क्रमण नसरोस् भन्ने दृष्टिकोणले यो सबै नियमहरू आएका हुन्। यसमा चाहिँ कृपया प्रष्ट भइदिनु होला। अब सूचना चाहिँ अहिलेलाई मैले यतिमै रोकेँ र आज हामी समक्ष उपस्थित हुनुभएको डाक्टर साहब डाक्टर प्रवेश न्यौपाने आउनु भएको छ, जो खास मुटु रोग विशेषज्ञ पनि हुनुहुन्छ र नेपालमा शहीद गङ्गालाल अस्पताल जुन नेपालको एउटा नाम चलेको एउटा मुटु सम्बन्धी मुटुको रोगसँग सम्बन्धित उपचार गर्ने अस्पताल हो भन्ने बारेमा सबैलाई अवगत पनि छ होला। र पछिल्लो समय मलेसियाकै अस्पतालमा, सर्डाङको अस्पतालमा उहाँ केही समय अगाडि कार्यरत, एक वर्षदेखि उहाँ सर्डाङमा कार्यरत हुनुहुन्छ।
एक वर्ष, एक वर्ष।
हामी लक्की थियौँ, भाग्यमानी छौँ कि यसको बारेमा थप जानकारी दिन र मेडिकल पर्सपेक्टिभ एक हिसाबले दिनको लागि चाहिँ हामी कहाँ आइदिनु भएकोमा डाक्टर साहब सबैभन्दा पहिला धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब सबैभन्दा पहिला अब म केही प्रश्नहरू डाक्टर साहब अब यही कोभिड-19कै सन्दर्भमा म सोध्नेवाला छु हजुरलाई है। अब यसलाई अलिकति टिच गरौँ है। कोभिड-19 जुन अब विश्वभरि अब भइरहेको छ, मलेसिया नै भएको छ, नेपालीहरूमा पनि लागेको अवस्था जानकारी हजुरलाई छँदैछ।
देखियो हजुर।
अब यस्तो अवस्थामा यो खास कोभिड-19 भनेको के हो र यसको लक्षणहरू के के हुन्, हाम्रो यो हेरिराख्नु भएको साथीहरूलाई एकचोटि बुझाइदिनु भए।
धन्यवाद, धन्यवाद महेशजी।
यो कोभिड-19 को बारेमा धेरै पत्र पत्रिकामा, फेसबुक मार्फत, युट्युब मार्फत धेरैजनाले धेरैचोटि हेर्नुभएको होला। त्यसैले म सानो छोटकरीमा जिस्ट मात्रै भन्छु। कोभिड-19 भनेको एउटा भाइरसले गर्दाखेरि हुने रोग। भाइरसको प्रकार चाहिँ दुई तरिकाको हुन्छ। एउटा चाहिँ कि त फैलिने सङ्क्रमण ज्यादा हुन्छ र त्यसले चाहिँ गर्ने हानि नोक्सानी अलिकति रिलेटिभली कम हुन्छ। दुईटा एकैचोटि रहँदैन, कि त बढी इन्फेक्सन हुने, स्प्रेड हुने, बढी हुने हुन्छ, कि त बढी जोखिम हुने हुन्छ। हामी चाहिँ अहिलेको लागि चाहिँ बढी जोखिम भन्दा पनि बढी स्प्रेड हुने भाइरसको बारेमा कुरा गर्दैछौँ। पहिला भएको सार्स आएको, मर्स आएको जुन 2002 2012मा, ती योभन्दा धेरै खतरनाकहरू थिए। यो त्यतिको खतरनाक भाइरस होइन, तर इन्फेक्सन चाहिँ धेरैलाई गर्छ भन्ने छ। रुगाखोकीका लक्षण जे छन्, जुन तपाईँहरूलाई हामीलाई सानैदेखि भइरहेको हो, त्यही लक्षणहरू नै मूल रूपमा सुरुवाती लक्षण त्यही। सो ज्वरो आउनु, सुरुवातमा साधारण ज्वरो आउने, 99-100 को हाराहारीमा मात्रै हुने र 3-4 दिनपछि क्रमिक रूपमा ज्वरोहरू पनि बढ्दै जाने र मैले भनेको अहिले जे जे समस्याहरू आउँछन् त्यो पनि क्रमिक रूपमा बढ्दै जाने हुन्छ। एकैचोटि आउने, एक दिनमै एकदमै अप्ठ्यारो परिहाल्ने त्यो यो रोगमा देखिँदैन। सुरुवातमा भनेको ज्वरो 98-99% सबै मान्छेलाई ज्वरो हुन्छ नै। त्यसपछि खोकी, सुरुवाती खोकी भनेको सुक्खा खोकी हो र योसित मेल कसरी खाँदैन भने रुगाखोकीहरूसित, जुन रुगाखोकीमा हाम्रो नाक बग्ने, नाक बन्द हुने, यावत घाँटी बढी दुख्ने, यस्ता समस्याहरू यो रोगमा हुँदैन। सुरुवातीमा खोकी र ज्वरो हो। त्यसपछि थकानको महसुस हुन सक्छ, यतिकै बस्ने बेलामा केही पनि नहुने, तर अलिकति हिँड्न बित्तिकै एकदमै स्याहाँ स्याहाँ बढेर जाने त्यो हुनसक्छ। केही मान्छेहरूमा चाहिँ टेस्ट, आफूले चाख्दाखेरि चाहिँ स्वाद नपाउने वा स्मेल सुँग्दाखेरि चाहिँ थाहा नहुने, यो चाहिँ रिसेन्टली आएको कुरो हो। तर यदि तपाईँलाई रुगा खोकीका लक्षणहरू छन्, ज्वरो आइरहेको छ, घाँटी दुखिरहेको छ, श्वास फेर्न गाह्रो भएको छ र सुँघ्ने शक्तिमा ह्रास आएको छ भने केयरफुल हुनुपर्ने जरुरत छ भन्ने, डक्टरको समक्षमा जानुपर्ने जरुरत। सो लक्षणहरू भनेको यिनै हो। तपाईँहरूलाई लक्षण भयो भने के गर्ने? हस्पिटल दौड्ने होइन। अहिलेको यस्तो संरचना छ, तपाईँ जान बित्तिकै पनि हस्पिटलमा राख्न सकिँदैन। यदि मैले भनेका सबै कुराहरू भेटिए तपाईँलाई भने सबभन्दा पहिले आफ्नो बसलाई इन्फर्म गर्नु पर्यो, कम्पनीको मालिकलाई, बिदा लिनु पर्यो, कोठामा बस्नु पर्यो, पानी प्रशस्त रूपमा लिनु पर्यो। पहिलो भनेको कमी गर्ने, ज्वरो कम गर्नलाई ज्वरो कम गर्ने औषधि, खोकी कम गर्नलाई हाम्रो घरेलु उपचारहरू तपाईँहरूले जे खाइरहनु भएको छ, तातो पानी गर्ने, मह पानी, अदुवा पानी हालेर खाने, यावत कुराहरू आफ्नो जसरी तरिकाले आफ्नो तरिकाले जुन हामीलाई नेपालीलाई थाहा छ त्यसरी गरेर बस्ने।
तरिकाले।
2-3 दिनसम्म पनि यो अवस्था यस्तै नभएर बढ्दै बढ्दै गयो, खोकी बढ्न थाल्यो, ज्वरो बढ्न थाल्यो, हाई हुन थाल्यो भने त्यसपछि चाहिँ कम्पनीको मान्छेलाई फोन गरेर मलाई हस्पिटल जानुपर्ने छ भनेर भन्ने। यदि कम्पनीको मान्छेको तर्फबाट भएन भने एम्बेसीमा फोन गर्ने। यो चाहिँ केही भइहालेको खण्डमा, ज्वरो आएको खण्डमा चाहिँ तपाईँहरूले गर्नुपर्ने काम चाहिँ यति हो।
हजुर, एकदमै एकदमै राम्रो। यो किनकि यो आजको यो किन महत्त्वपूर्ण, यो कुरो महत्त्वपूर्ण छ भन्दा कति नेपालीहरूमा पनि यसको सङ्क्रमण देखिरहेको छ है, र यो विषय एकदमै महत्त्वपूर्ण छ।
हजुर,
तपाईँहरूले चाहिँ यसलाई लाइटली प्लिज नलिनु होला है। यो चाहिँ विषय महत्त्वपूर्ण छ। अहिले हामी मलेसियामा छौँ र त्यही भएर यसको बारेमा आवश्यक जानकारी चाहिँ राख्नुपर्छ हामी सबैले।
जानकारी।
अब यसबाट अब सरले चाहिँ लक्षणहरू के हुन् त्यो पनि एक हिसाबले भयो, खोकी आउने, ज्वरो आउने होइन, त्यसपछि भयो भने गर्ने के त, त्यो पनि एक हिसाबले भयो भनेपछि।
हजुर, अब
तर अब यो कोरोना भाइरस अब मलेसियामा चाहिँ यदि कुनै नेपाली जो श्रमिक साथी हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूलाई यदि भयो भने अथवा हुनबाट रोक्नको लागि बच्ने तरिका चाहिँ के छन् फेरि?
बस्ने तरिकाहरू पाँचवटा बेसिक तरिकाहरू। बेसिक तरिका भनेको पाँचवटा बेसिक तरिकाहरू। एक नम्बर पहिले जति सक्नुहुन्छ, जति साह्रो सम्भव हुन्छ फ्रिक्वेन्टली हात धोइराख्नु पर्यो। हात धुने, साबुन पानीले हात धुने। तपाईँ जुन ठाउँमा काम गर्नुहुन्छ, घरमा हुनुहुन्छ, के हुनुहुन्छ, जेसुकै काम गरेर आउनुहोस्, घरमा भित्र छिर्न बित्तिकै सकभर जुन बेलामा पोसिबल हुन्छ छिटो छिटो हात धुने काम गर्नु पर्यो। हात धुँदाखेरि त्यो 6वटा विधि हो, सबैतिर पुग्ने गरेर हात धुनु पर्यो सबभन्दा पहिलो कुरो। दोस्रो, हात यो सर्ने भनेको हात छेउ गर्दाखेरि खोक्दाखेरि हो। हात छेउ खोकी गर्दाखेरि चाहिँ कि त रुमाल लिनु पर्यो, नभए कुइनामा यसरी खोक्नु, अरूलाई कतातिर नसरोस् भन्ने। दुई नम्बर।
3 नम्बर मास्कको प्रयोग गर्न सक्नु पर्यो, आवश्यकता बाहिर जाँदाखेरि मास्कको प्रयोग गर्नु होला। तेस्रो नम्बरमा जे गर्दाखेरि पनि एउटा बानी मुखमा हात लाने बानी चाहिँ बन्द गर्नु पर्यो। यो सर्ने भनेको छालाबाट सर्दैन, यो मुखबाट, आँखाबाट, नाकबाट, मुखबाट सर्ने। त मुखमा जसरी अनावश्यक रूपमा मुखमा हात लागिराख्ने हामीले पनि लान्छौँ, हामीले पनि प्रत्येकचोटि लाग्छौँ, अनकन्सियसली गर्छौँ, तर हामी चाहिँ अलिक केयरफुल हुनु पऱ्यो कि नछु मैले चिलायो भन्दैमा हात मुखमा राख्ने, आँखा मिच्ने, यो गर्ने गर्नु भएन। तेस्रो, त्यसपछि सोसियल डिस्टेन्सिङ, सामाजिक दूरी मेन्टेन गर्ने, अनावश्यक रूपमा दुईजना सँगै धेरै नजिक भएर नबस्ने, धेरै कामहरू सँगै नगर्ने, खानपिन गर्दाखेरि छुट्टा छुट्टै काम गर्ने, छुट्टा छुट्टै खाने गर्नु पर्यो। र पाँचौँ भनेको अनावश्यक काम छैन भने आफ्नै कोठामा बस्ने, समाजमा नबस्ने, घुलमिल गरेर मान्छेहरूसित नबस्ने, आफ्नो समाज आफ्नै रुममा बस्ने, आफ्नो पर्सनल सामानहरू मात्रै युज गर्ने, अरूलाई नछुने। सो गर्न सक्ने यी पाँचवटा कुराहरू हामीले गर्न सकिने, कुनै पनि मान्छेले अहिले विश्वमा गर्न सक्ने भनेको यति पाँच थरी हो।
हजुर
तपाईँले आफूले सुरक्षित राख्नुभयो भने फैलिनुबाट रोक्न सकिन्छ। फैलिनुबाट रोक्न सकियो भने सबै जे अहिलेको अप्ठ्यारो स्थितिहरू हुन् त्यो चाहिँ बिस्तारै क्रमिक रूपमा कम हुँदै जान्छ।
हजुर। मेरो एउटा अब केसमा के पनि एउटा बुझाइरहेको छ नि डाक्टर साहब, एउटा अरू सोचाइ आएको मलाई चाहिँ कि जति पनि अहिले यो हाम्रो नेपाल दाजुभाइहरूले अब नेपाल जाने यताउतादेखि लिएर आत्तिने अवस्था पनि देखिरहेछौँ हामीले होइन। यो सम्बन्धमा यो कोभिड-19 को अवस्थाले गर्दाखेरि पनि अलिकति त्यो सिर्जना सायद मानसिक मनोवैज्ञानिक रूपले त्यो असर के पक्कै त्यसमा त कन्ट्रिब्युसन होला भनेपछि त्यसलाई ओभरकम गर्नको लागि के गर्न सक्छौँ?
पहिलो कुरा मैले सुरुवाती प्रश्नमा भने यो कोरोना भाइरस भनेको इन्फेक्सन बढी गर्ने, समाजमा फैलिने बढी हो। तर अहिले नेटमा, इन्टरनेटमा यताउता कुरा गर्दाखेरि यसलाई गम्भीर, धेरै गम्भीर, चाहिने भन्दा आवश्यकता भन्दा धेरै गम्भीर रूपमा पोर्ट्रे गरिएको छ।
पेस भएको छ। हजुर,
मान्छेहरूमा हो, यो कुनै पनि वर्गका उमेरका मान्छेलाई लाग्न सक्छ, तर सिकिस्त च्याप्ने भनेको चाहिँ 2-3 थरी मान्छेहरूलाई मात्रै हो च्याप्ने भने विशेष गरी।
हो,
सो उमेर बढी भएको 60 वर्ष वा उमेर भन्दा त्योभन्दा माथि भएका मान्छेहरूमा च्याप्ने भन्दैछु, लाग्ने जसलाई पनि लाग्न सक्छ। त्यसपछि पहिलादेखि नै प्रेसर, सुगर वा पुरानो केही रोगहरू भइरहेका छन् मान्छेलाई भने त्यस्ता मान्छेहरूलाई चाहिँ च्याप्ने क्रम चाहिँ बढी हुन्छ।
बढी हुन्छ।
र सबै हुँदाहुँदै पनि 98%, 97% मान्छेहरूलाई ज्यानको जोखिम होइन। 97% मान्छेहरू चाहिँ घरै निको भएर जाने, यति कुरा बुझ्नु पर्यो। 100 जनामा चाहिँ 97 जना चाहिँ घरै जाने। 80% मान्छेहरूलाई त साधारण रुगाखोकी मात्रै हुन्छ, 2 हप्तामा सबै ठिक भएर गइहाल्छ 80% मान्छेलाई। त्यो बाँकी रहेको 20%मा पनि 15%लाई मात्रै अस्पताल जानुपर्ने हुन्छ, अस्पतालैसम्म गइसक्नुपर्ने हुन्छ। त्यो अस्पतालमा गएको मान्छेहरूको पनि 4% मान्छेहरूलाई मात्रै सघन एकदम आइसियुमै राखेर उपचार गर्नुपर्ने हुनसक्छ। र त्यसमा विभिन्न देशहरूमा विभिन्न मान्छेहरूको मृत्यु हुने गरेको छ। तर मलेसियामा यसको अहिले 2 जना पनि छैन, 2% पनि छैन। भनेपछि त हामी मृत्यु दर चाहिँ 1.6%को हाराहारीमा मात्रै छ।
मृत्यु दर
हो, अमेरिका लगायत अन्य धेरै ठाउँमा कतै कतै ठाउँमा चाहिँ 5-6%सम्म पनि छ। तर यो सबै ब्याकग्राउन्डमा रोग भएको बुढाबुढीहरू मान्छेहरू जसको इम्युन शक्ति पावर भन्छ, रोगसित लड्ने क्षमता त्यो कम भएको मान्छेहरूमा मात्रै।
लड्ने
त्यसैले कोभिड लाग्दैमा आत्तिनु पर्ने, सबै कुरा बर्बाद भइहाल्ने भन्ने होइन। यो सम्प्रेषण मात्रै अलिकति आवश्यकताभन्दा बढी डर त्रासको अनुभव भइरहेछ। मलेसियाको स्थिति पनि त्यही हो, नेपालमा पनि त्यही छ। नेपालमा अहिलेसम्म भएको केसहरूमा कुनै पनि मान्छे सिकिस्त भएर बसेको कुनै आइसियुमा राख्नु परेको जानकारी छैन। 246 जना, 250 जना, कति 246 जनाको लिस्टमा कोही पनि सिकिस्त रूपमा बिरामी छैन। मलेसियामा पनि 6800, 6800को हाराहारीमा भएको मान्छेमा 80% मान्छेहरू त घरै गइसक्यो, 5300 त घरै पठाइसक्यो। बाँकी रह्यो 1500 जना। 1500 जनामा 20 जना मात्रै आइसियु भनेर अलि सिरियस बिरामीहरू हुनुहुन्छ, अन्ली 20 जना, 20 जना मात्रै। सो यत्रो मलेसियामा कोरोना फैलिरहेछ, यो भइरहेछ, यो भइरहेछ भन्दा पनि 20 जना मात्रै सिकिस्त हुनुहुन्छ पुरै मलेसियामा,
20 जना मात्रै।
20 जना मात्रै सिकिस्त रूपमा अलिकति उपचार चाहिराख्ने प्रोसेसिङमा जाने भनेको 20 जना चाहिँ अहिलेको रूपमा हुनुहुन्छ। त्यसैले एकदमै आत्तिएरै लागिहाल्नु पर्ने जरुरत छैन, तर केयरफुल हुनु पर्यो, आफू चाहिँ केयरफुल हुनु पर्यो। तपाईँ यहाँको मान्छेले एमसिओको पालना गरेको कारणले गर्दाखेरि यस्तो कन्ट्रोलमा आयो।
एमसिओले
तपाईँले हामीले एमसिओ पालना गरेर मात्रै भएको, विदेशमा युरोपमा अमेरिकामा एमसिओको पालना राम्रो भएन, त्यसैले फैल्यो। 100 जना, 1000 जना, 6000 जना, 10,000सम्म चाहिँ ठिक छ, तर जब लाखौँमा फैलिन्छ तब हस्पिटलले धान्न सक्दैन। अहिले 100 जना बिरामी जान सक्ने ठाउँमा भोलि 10,000 जना मान्छे गए पनि डाक्टरले धान्न सक्दैन। त्यसैले मात्रै समस्या आउने हो। थोरै बिरामी भयो भने रोग पनि निको भएर जान्छ, उपचार गर्न सकिन्छ। त्यसैले अहिलेको लागि म आत्तिने अवस्था छैन भन्छु। मलेसियामा त एक महिना अगाडि जस्तो स्थिति थियो, अहिले साम्य भइसक्यो। 3 हप्तादेखि 50-60 वटा भन्दा केस छैन। डिस्चार्ज हुनेको सङ्ख्या एडमिट हुनेभन्दा धेरै कम छ। त्यसैले अहिले तत्कालको लागि हामी राम्रो बाटोमा गइरहेछौँ मलेसियामा चाहिँ। त्यसैले यही कुरालाई चाहिँ तपाईँले कन्टिन्यू गर्नु होला भन्ने
आफूलाई चाहिँ बचाउनु पर्यो, सामाजिक दूरी मेन्टेन गर्नु पर्यो, मास्क लगाउने, अघि भनेको कुराहरू एकदमै सही।
बचाउनु आफूले के गर्न सक्छु भन्ने मात्र मेन्टेन गर्नु पर्यो। अघि भनेको कुराहरू मास्क
अब यसमा अहिले मलेसियामा अवस्था 55 जना चाहिँ सङ्क्रमित भएको भन्ने कुरो छ नेपालीहरू, जसमध्ये 13 जना चाहिँ ठिक भएर यतिखेर आफ्नो वासस्थानमा फर्किसक्नु भएको छ।
सक्यो नेपालीहरू
55 जना मध्ये 13 जना चाहिँ ठिक भएर आइसक्नु भएको छ।
55 जना।
तर बाँकी अब यही सङ्क्रमण नबढोस् भन्नेको लागि चाहिँ आज यो कार्यक्रम विशेष त राखिएको हो कि नेपालीहरूमा चाहिँ यो सङ्क्रमण चाहिँ बढ्नु भएन, यसको लागि चाहिँ तपाईँ उत्तिकै जिम्मेवार हामी सबै छौँ। त्यस कारणले ख्याल गर्नुहोला र आत्तिने काम चाहिँ गर्न भएन है।
हजुर, होइन आत्तिने फाइदा भएन भन्ने।
आत्तिएर केही हुँदैन है। तपाईँहरूलाई यदि खानाको समस्या छ र यदि अरू कुनै समस्या छ, दूतावासबाट ती समस्याहरू हल भइरहेका छन् र त्यसको लागि चाहिँ दूतावासको हटलाइनमा फोन गरेर तपाईँले जानकारी गराउन सक्नुहुन्छ। हटलाइन इमेल गर्नुहोस्, हजुर, 016 24 72 777, 0 0 16 24 72 777, यो हटलाइन नम्बर हो।
फोन गर्नुहोस्, इमेल गर्नुहोस्, सक्नुहुन्छ भने इमेल गर्नुहोस्, रेस्पोन्स गर्न सकिन्छ।
यसमा फोन गर्नुहोला, फोन उठ्छ र तपाईँको समस्याको सम्बोधन हुन्छ त्यसमा। अब फेरि तपाईँले यहाँ धेरैले सोध्नु भएको छ भिसा अब नेपाल कहिले, भिसा नेपाल कहिले, यही प्रश्नहरू धेरै छन्। म फेरि भन्दैछु, नेपालको एयरपोर्टहरू मेको 31 तारिकसम्म बन्द छन्। यो अन्तर्राष्ट्रिय उडानहरू सबै रोकिएका छन् र मलेसिया सरकारले एमसिओको अवधि जुनको 9 तारिकसम्म थपेको छ। भनेपछि यसमा आफै बुझ्नुहोस् अवस्था के छ भनेर। त्यत्तिकै यी सबै कुराहरू रोकिएका त पक्कै होइनन्, होइन? सङ्क्रमण, अन्तर्राष्ट्रिय सङ्क्रमण रोक्नको लागि नै यो सबै प्रावधानहरू विभिन्न सरकारहरूले लागू गरेका छन्, त्यसलाई बुझ्नुहोस्। र यदि कुनै फ्लाइट भयो भने, यदि कुनै फ्लाइट भयो अथवा फ्लाइट अपरेसन भयो भने त्यसको बारेमा दूतावासले जानकारी सूचना मार्फत गराउनेछ। यसमा चाहिँ फेरि म ढुक्क बनाउन चाहन्छु, जानकारी आउँछ। तर यदि तपाईँको भिसा सकिएको छ अहिले र तपाईँको अझै बस्ने कन्ट्र्याक्ट छ भनेपछि कम्पनीलाई जानकारी गराउनुहोस्। यहाँको इमिग्रेसन कार्यालयले चाहिँ भिसा थप्ने काम चाहिँ सुरु गरिसकेको छ र त्यो काम हुन्छ। भिसाको काम चाहिँ यहाँ सुरु भइसकेको छ, थप्ने काम चाहिँ है। समयावधि यदि थप्ने हो भने त्यो गर्न पाइन्छ।
यहाँ आइसकेपछि म अलिकति भनिदिन्छु, म पनि यहाँ आएर मैले लास्ट अप्रिलमा सकिएको हो।
हजुर हजुर।
म पनि भिसा सकेर बसिरहेको अहिले स्थिति।
ए डाक्टर साहब आफै अहिले भिसा सकिएर बस्नु भएको?
म आफै भिसा सकेर बसेर म जान नपाएको, मेरो 3 चोटि टिकट क्यान्सल भएर अब अहिले म जान नसकेको स्थिति, सबै हामी नेपालीहरू सबै यहाँबाट विदेशबाट जान नसकेको स्थिति। यहाँ आइसकेपछि एउटा कुरा बुझ्दाखेरि, तपाईँहरूसित कुरा गर्दाखेरि पनि नेपाल सरकारले नेपालीहरूलाई, विदेशमा रहेका नेपालीहरूलाई फिर्ता लिएर जाने गृह कार्य होमवर्कहरू चाहिँ सुरु गरिसकेको छ। राय लिनेहरू, सुझावहरू लिनेहरू सबै भइरहेको छ। तर हामीले सबैले बुझ्नुपर्ने के कुरा हो भने हामी यहाँ 3 लाख नेपालीहरू यहाँ छौँ, त्यस्तै विदेशभरि लाखौँ मान्छेहरू हुनुहुन्छ। एउटा सानो 100 जनाको जमातको लागि प्रोग्राम गर्नको लागि त हामीलाई कति दिनको तयारी चाहिन्छ।
हजुर
त्यसैले नेपाल तर्फबाट नि हामी यहाँबाट जानु भन्ने कुरो ठुलो कुरो भएन, तर उहाँ गइसकेपछि व्यवस्थापन नेपालले कसरी गर्न सक्छ भने नेपालले व्यवस्थापन गर्न सक्ने स्थिति हुनु पर्यो।
हजुर
त्यसको लागि अलिकति टाइम चाहिन्छ होला जस्तो लाग्छ मलाई। म खुसी छैन, म सकभर छिटो जहिले जान पाऊँ मलाई त त्यसमै खुसी लाग्छ।
हो।
तर मेडिकल पर्सनल भएको हिसाबले, डक्टर भएको हिसाबले जाने बेलामा चाहिँ प्रपर सोर्सबाट र त्यहाँ गएर म्यानेजमेन्ट राम्रो होस्, त्यो भएपछि बल्ल सबै नेपालीहरू नेपाल फर्किन सेफ हुन्छ।
नत्र यहाँबाट गएर कुनै टेस्टको दायरा छैन, केही छैन, वर्कअप भएको छैन भने हामी यतिकै गएर मात्रै हुँदैन। तर राम्रो कुरो मैले यहाँ आएर थाहा पाएँ, नेपाल सरकारले नेपालीहरूलाई क्रमिक रूपमा नेपाल लानको लागि गृह कार्य सुरु गरिसकेको छ, च्यानलहरू सुरु गरिसकेको छ। आशा गरौँ सब गृह कार्यहरू छिटै पुरा हुनेछन् र हामीहरू अगाडि बढ्न सक्नेछौँ, घरमा जान पाउनेछौँ।
हजुर।
अब सुनिहाल्नुभयो, अब डाक्टर साहबको आफ्नै पनि अब अवस्था, उहाँले अप्रिलदेखि उहाँ भिसा सकिएर मलेसियामा अड्किनु भएको छ, तपाईँहरू जस्तै हामी जस्तै है।
मेरो आफ्नै बिदा।
अहिले बिना भिसा बसे पनि उहाँ यतिखेर चाहिँ यसको बारेमा चाहिँ तपाईँहरूलाई बताइराखेको कुरो यही हो कि आत्तिने अहिले चाहिँ काम नगरौँ, बरु समस्या छ भने भन्नुहोस्, हामी त्यो सहयोग गर्नको लागि हामी त्यसको लागि चाहिँ सहयोग गर्ने प्रयास पक्कै पनि हामी गर्छौँ। हुन्छ त, आजको यो कार्यक्रम यहीँ टुङ्ग्यायौँ हामीले। अरू केही प्रश्नहरू छन् भने म त्यहाँ कमेन्टबाट जवाफ दिने प्रयास गरौँला, तर आज चाहिँ यतिमै हामीले रोक्यौँ। हजुर, नमस्कार।